हाम्रो आज 17औं राष्ट्रिय परिषदको बैठक थियो। पहिलो 16औं परिषदमा गरेका निर्णयहरूमा हामीले उपलब्धि के गर्यौँ भन्ने उसमा भयो। अनि अर्को चाहिँ आज महत्त्वपूर्ण विषय भनेको जाजरकोटको भूकम्प र डोटी बझाङको भूकम्प, हामीले त्यसलाई पश्चिम नेपाल भूकम्प भन्ने गरिरहेछौँ अहिले। अनि त्यहाँको विस्तृत क्षति आकलन अहिलेसम्म धेरै राम्रो स्पिडमा गएको थिएन पहिले, अहिले त्यो चाहिँ एकदम स्पिडमा गएको छ। त्यस सम्बन्धी जानकारी गराइयो परिषदको सम्पूर्ण साथीहरूलाई र त्यो स्पिडअप गर्दै जाने, अझै बढाउने। हामीले पहिले पुल्चोक क्याम्पससँग मात्रै गरिरहेको थियौँ भनेपछि अब मध्यपश्चिम विश्वविद्यालयसँग पनि सहकार्य गर्ने भन्ने कुरा अगाडि बढाइएको छ। त्यो सम्बन्धी जानकारी गराइयो परिषदलाई। र छिटै हामी जुन तपाईँको मनसुनजन्य विपद थियो नि असोज 10, 11, 12 को जुन व्यापक पानीले गरेको क्षति थियो, त्यसको काममा नि हामी अगाडि बढ्न सकिरहेको थिएनौँ अहिलेसम्म। अहिले हाम्रो चाहिँ त्यसको क्वेसनरहरू बन्ने, डिडिए गर्नलाई जाने सबै तयार भएपछि 28 र 29 गते हामीले त्यसको ट्रेनिङ चाहिँ फिल्डमै गराउँदैछौँ। उनले घरको क्षति आकलन गर्ने कुरा चाहिँ फिल्डमै सिकाउने गरी 28 र 29 गते ट्रेनिङ राखिरहेको छौँ। त्यसपछि त्यहाँ 6000 जति घरको आएको छ अहिले, त्यो डिडिए चाहिँ एक महिनाभित्र सम्पन्न गर्ने गरी त्यो टोली परिचालन गर्दैछौँ। हामीलाई त्यसको लागि युएनबाट 6 जना प्राप्त भएका छन् प्राविधिकहरू, अनि त्यसै गरी 12 जना प्राविधिकहरू चाहिँ तपाईँको उसबाट स्थानीय पालिकाहरूबाट प्राप्त भएका छन्। उहाँहरूलाई ट्रेनिङ दिएर त्यो डिडिएसको प्रक्रिया अगाडि बढाउने काममा अगाडि बढ्ने कुरा।